पैसा अध्यक्षज्यू, मेरो छोराले कमाए घर बनाए, सक्छौ भने तिमी पनि घुस खाएको पैसाले बनाऊ न।
अझ आमा आएर नै कराउने। हिजो वडामा नक्सा पास गर्ने बेला चाहिँ मुसो जस्तो बनेर आइथ्यो, भोलिपल्टै पैसा दिन्छु भनेर चाहिँ हिँडिआएको होइन त। हेर 7 महिना भइसक्यो, दिनु पर्दैन त? दिन्छस् दिन्दैस् दिन्छस् दिन्दैस्।
दिन्न।
ठेकदार साहब कस्तो मान्छे ल्याउनु भएछ त? कहिले सक्दिनँ भनेछ त कहिले दिँदैनस् भनेछ। कस्तो मान्छे ल्याइहाल्नु भएछ?
ओ दशरथे, अस्ति त अच्छा अच्छा भन्दै थियो त, के भइहालेछ अहिले?
हो ठेकदार साहब, यो मान्छे पागल भइरहेछ, बहुत काम छैन, यसरी धकलेर लडाइहालेछ हामीले। हाम्रो इन्सुरेन्स गर्नु भएछ।
ए भाइ के हो, काम गर्ने मान्छे छैन? काम गर्ने मान्छेलाई सुद्धा भाँडिसक्यो तिमीले।
हो ठेकेदार साहब, यो दाइले यति काम गर्छ कि तपाईँ बाहिर गएपछि एकछिन नबसी काम गर्छ।
त हिजो भर्खर आएको भाइले मलाई भनिरहनु पर्दैन, दशरथले कस्तो काम गर्छ भने मलाई सबै थाहा छ।
ठेकदार साहब, झन्डी काट्ने दाइले काटिरहनु भएछ त मिस्त्री दाइ हुनुहुन्छ नि, उसको नि पुरा काम भएछ। हामी पाल्ले लिएछु नि, हाम्रो नि पुरा काम भएछ। साला यो आएछ कि हामीले एक्कासी धकालेछ, यो साला काम चोरिया।
ठेकेदार साहब, मैले उहाँलाई जानी जानी गरेकै होइन, अन्जानमा हात हालिहालेछु। ठेकेदार साहब, अबदेखि म यस्तो गर्दिनँ, मलाई माफ गरिदिनु होला।
ल ल मिलेर काम गर, फेरि फेरि पनि यस्तो काम गर्यो भने तिमी मेरोमा काम गर्नै पर्दैन। दशरथे राम्रोसँग काम गर, अनि यो भाइलाई राम्रोसँग काम सिकाऊ, झगडा नगर है तिमीहरू, काम चाहिँ राम्रो गर।
ए भाइ, जुन अघि ठेकदारले भनेको थिइस् नि हाम्रो कुरो, झन्डै फुत्काएको थिइस्। साले फुत्काएछस् त हामी यहाँबाट तँलाई आउट गराइदिन्छु साले। हाम्रो यहाँ राज चल्छ भाइ, काम गरिहाल्यो जल्दी।
ओ भाइ यहाँ आऊ त,
ठेकदार साहब, हामीले भन्नुभएछ।
तिमी पनि त्यो भाइले पठाइदियो, अर्को भाइले।
ए भाइ, हाम्रो ठेकदारले बोलाउनु भएछ, जाउँ।
ठेकेदार साहब किन बोलाउनु भएको?
यहाँ तल चोकमा सामान झरेको छ, त्यो सामान लिएर आऊ त।
हस्।
है।
के फोन आउँछ? हेलो भन न, म भोलि आउँछु त। ल हुँदैन भने के गर्ने त मैले? मेरो काम हुँदैन, म वडामा जान लागिरहेको छु। भोलि आउँछु भने। ल ल ल ल आजै आउँछु। ल ल भने।
अध्यक्षज्यू यहाँ आउनुहोस् त एकचोटि,
किन आउँदिनँ म?
एउटा जरुरी कुरा छ क्या तपाईँसँग, यहाँ आउनु न।
किन हो?
काम छ तपाईँसँग, ल एउटा कुरो छ क्या जरुरी।
के हो? कति फोन आउँछ।
ठेकदार साहब, हामी यो राखेर आइहाल्छु।
ल खोइ मेरो मोबाइल।
के हो त्यही दशरथले लियो क्या हो? कहाँ गयो त्यो खै?
कस्तो काम गरिरहेको तपाईँले? ल बोलाउनुहोस्,
के गर्नु, राम्रै काम गर्थ्यो। दशरथे, ओ दशरथे,
हजुर ठेकदार साहब, बोलाउनु भएछ?
ए आऊ त,
मेरो मोबाइल लिएर गएको।
तैँले म लिएर गयो।
नचाहिने कुरो गर्नुभएछ। तपाईँको बेटेको बाघको कसम, हामीले मोबाइल लिएको छैन।
अनि कहाँ गयो त यहाँको मोबाइल? कस्तो मान्छे राखेर काम गर्ने?
राम्रै थियो, इमान्दार थियो यार, कहिले यस्तो गरेको छैन यसले।
यही गरेर बोलाएको मलाई अहिले इम्पोर्टेन्ट काम छ भनेर।
3-4 वर्ष भइसक्यो काम गरे मसँग यसले,
अब बुढीले फोन गरे गरेै छ,
ल्याएको छैन नि। के भन्नु, ल्याएको छैन भन्छन्।
अब मेरो बुढीको फोन आएको आइछ, अब मैले गर्ने के?
तपाईँ कहाँ राख्नु भएछ? हामीलाई चोर लाउनु भएछ। बालुवातिर पर्न नि सक्छ, खोज्नु न तपाईँ।
त खोतलेर हेर न साबेलले
हामी खोजिरहेको छु, तपाईँ के हामीले चोर लाउनु भएछ?
अनुहारै चोर परेछ त। अनि
तपाईँ हामीले हेर्नु भएछ, हामी खोजिरहेछु,
भेटाइस् त
हामी खोज्दै देख्नु भएछ नि।
रामशरण, अब मेरो ओडाको एउटा काम पनि तिमीले तिमी जस्ता ठेकदार जति पनि छ।
दशरथे, यहाँ हामी 3जना बाहेक कोही पनि छैन। त्यो मोबाइल तिमीले ल्याउनुपर्छ, अरू कोही आएको छैन यहाँ।
कौन सा कुरो गर्नुभएछ ठेकेदार सर? तपाईँको कसम हामीले मोबाइल लिएको छैन, हाम्रो कति छाम्नु तपाईँ,
त्यसो अध्यक्षको मोबाइल यहीँबाट कहाँ गायब भयो त? कसले लिएर गयो त?
हामीले लिएको छैन।
ठिक छ, म तिमीलाई हेरौँला।
कौन बात नहीं है। हामी यो मोबाइल छ नि, हामी 5वटा गर्लफ्रेन्ड छ नि, एउटालाई लगेर दिन्छु कि खुसी बनाइहाल, अब पत्ता नहीं है।
अध्यक्षज्यू नमस्कार।
नमस्कार।
के हो दायाँ बायाँ नहेरी हिँड्नु भएको छ त?
अनि के अध्यक्षले बाटोमा को को केटी हिँड्छन् भनेर हेरेर हिँड्नु पर्ने हो कि क्या?
मैले त्यसो भन्न खोजेकी त होइन। अनि त्यो रामेको कुरो चाहिँ कहाँ पुग्यो त अध्यक्षज्यू?
मैले आफ्नै घरको टेन्सन त सम्हाल्न सकेको छैन, तपाईँलाई चाहिँ अरूको घरको किन टेन्सन?
राजनीति गर्ने भएपछि जनताको घर हेर्नलाई गर्ने हो, आफ्नो घर हेर्नलाई होइन।
यही आफ्नै घर बिगारेर त हिँडिरहेको छु नि, देख्नु भयो भने टेन्सनमा हिँडेको।
मलाई अरू कुरा केही पनि थाहा भएन। त्यो रामेले कुटेर निकालेको आमा छोरालाई खोजेर ल्याउनुहोस् र रामेलाई कसरी समात्नु तपाईँको जिम्मा।
बोटबाट टिपेर ल्याउने आँप हो र रामेलाई गएर ट्याप्प टिपेर ल्याउने, अनि त्यसको आमा छोरालाई पनि ट्याप्प टिपेर ल्याउने। आफ्नै टेन्सन छ, आफ्नो टेन्सन सम्हाल्न सकेको छैन मैले। तपाईँ कहाँ जान लाउनु भयो? आफ्नो बाटो जानुहोस्, म आफ्नो काम म आफ्नो हिसाबले गर्छु।
होइन, आजकल यो वडा अध्यक्षलाई के भएको छ? बाटोमा भेटेर कुरा गर्दा पनि सन्केर कुरा गर्छ, घरमा भेट्न जाँदा पनि टाढा गएर फोनमा कुरा गर्छ। बाहिर केटी राखेको छ है क्या हो? अचम्म छ।
होइन, यो प्रियालाई म माथि यत्रो रिस, अध्यक्षलाई त आगो बनेर गई। अध्यक्षलाई भेट भने त जिन्दगीमा छोड्दैन। अब मैले केही आइडिया लगाउनै पर्छ। आइडिया।
छोरा, यो छोराले त मलाई पागलै बनाउनु भयो। छोरो, तिमी जहाँ भए पनि आउन, मिठो नमिठो जस्तो छ बरु बसेर खाउला। तिमी आउनु मेरो बाबा।
ए आमा, फेरि रुन थाल्नुभयो, नरुनुहोस् न। जाऊ हिँड्नुहोस् भित्र।
नानी, मेरो बुढेसकालको सहारा भन्नु नि मेरो छोरा हो।
त्यो अहिलेसम्म फर्केर आएको छैन। म त्यो बिना यो घरमा कसरी बस्न सक्छु?
हिँड्नुहोस् भित्र आउनु।
ओ भिमे, चिनेन क्या मलाई?
ए रामशरण पो, हेलमेट लगाएको छस्, कसरी चिन्ने मैले? अनि त्यो मेरो भान्जाले मजाले काम गरिरहेको छ नि त।
अँ मजाले काम गरिरहेको छ। त्यो मेरो काम गर्ने त्यो दशरथले नि अति मन पराएको छ।
ल ल, बाटोमा भेट भयो, म पनि दिदीका घरतिर जान लागेको, लागेँ है त म।
ल म नि साइडतिर जान्ला हो।
अझ पनि फोन लाग्दैन त, मोबाइल अफ छ त। ठाउँ त भट्टे खोला त भन्थ्यो त त्यसले, भट्टे खोला त यही रहेछ त। कसलाई सोध्ने होला अब?
आच्छा, कति राम्रो केटी रहेछ। कता जान लागेको है नानी? म त ताकमा लगाएको मान्छे हो नि।
भट्टे खोला भनेको यही होइन? यहाँको अध्यक्षलाई चिन्नु भएको छ तपाईँले?
आधा छेको डरले भेष बदलेर हिँडेको छु। मैले त चिन्दैन नानी, चिन्दैन। आच्छा, रामेबाट दामे हुन त गाह्रो पो हुँदो रहेछ।
अब त जसरी बोले नि भइगयो, यहाँ कसैले सुन्ने होइन।
के गरे यो?
मुटु नै धड्क्यो।
कस्तो काठर रहेछ तिमी त, किन डराएको?
किन ढिला? म अघि नै आएर बसेको यहाँ।
नरिसाउनु तिमी, घर मान्छे हो, घरमा काम हुन्छ, काम सकाएर आउँदा ढिला त भइहाल्छ नि। आऊ बस।
केटा मान्छेको के थाहा, सधैँ काम काम भन्दै मलाई कुराएर राखिरहेछ। म जस्तो बाहिर पनि छ कि?
होइन, रिसाउनु नि तिमी धेरै रिसाएछौ। तिमी मलाई यति धेरै किन सँग गर्छौ? म तिमी बाहेक अरू कसैलाई हेरौँला र?
बुझ्यौ, आजकल तिम्रो विश्वासै लाग्न छोडिसक्यो। तिमी धेरै परिवर्तन भएको छ।
नरिसाउ न, तिमी बाहेक मेरो अरू को छ र? तिमीलाई म धेरै माया गर्छु।
जानुहोस् त।
यो राजनीतिक पेसा पनि ठिक रहेछ, जति गरे नि चित्त नबुझ्ने।
अध्यक्षज्यू, अध्यक्षज्यू।
हजुर,
होइन अध्यक्षज्यू, तपाईँ किन रिसाउनु भएको?
म रिसाएको होइन, म आफ्नै टेन्सनमा हिँडिरहेको छु।
हजुरको मात्रै टेन्सन बुझ्नलाई वडा अध्यक्ष बन्नुभएको होइन नि, हाम्रो पनि बुझिदिनु न। छोरा हराएको 3-3 दिन भइसक्यो, अहिलेसम्म फर्केर घरमा आएको छैन। हजुरले जहाँबाट भए नि खोजेर त्यति ल्याइदिनुहोस् न वडा अध्यक्षज्यू, बिन्ती छ।
नरुनु न नरुनु, म खोजिहाल्छु नि तपाईँको छोरालाई। मैले मान्छे लगाइरहेको छु कि, मेरो पनि एउटा टेन्सन छ, म त्यही टेन्सनमा हिँडिरहेको छु, तपाईँसँग रिसाएको होइन कि। ल म अहिले ओडामा जान लागेको, म अहिले लागेँ, म तपाईँलाई भरे भोलिमा खबर गरौँला। ल लागेँ है त।
हस् अध्यक्षज्यू।
हामीलाई ठेकेदार साहबले साइडमा पठाउनु भएछ बाहिर। बहुत अच्छा केटी भेटेछु। यो केटी हाम्रो 6 नम्बरमा पर्छ क्या हो?
ओ भैया, ओ भैया,
बोले मेलम, के भन्नुभएछ?
तपाईँलाई अध्यक्षको घर थाहा छ?
कौन से अध्यक्ष? हमको पता नहीं है। हामी जो यहाँ आएछु नि, हामी नयाँ आएछु।
कसैलाई थाहा छैन भन्छन्, मोबाइल पनि अफ छ, कहाँ खोज्ने होला अब?
मोबाइल कहाँ भेट्नुहुन्छ? जुन मोबाइल छ नि अध्यक्षको, हामीले चोरेछु। तर बहुत लड्के छ नि, बहुत अच्छा।
बुहारी, बुहारी, बाहिर आऊ त।
हजुर
बुहारी, एकचोटि छोरालाई फोन लगाऊ न, न तिम्रो बाटो लागि पो हाल्छ कि।
हुन्छ आमा। लाग्यो आमा, फोन लाग्यो। फोनै उठाउनु भएन आमा।
फेरि गर नि बुहारी, नउठाइ पो हाल्छ कि।
उठ्दै उठ्दैन आमा। ल आमा, म खाना बनाउन जान्छु है।
होइन, मैले मोबाइल कहाँ राखेको छु? ए त्यहाँ पो राखेको रहेछ। ला, साराको फोन पो आएर रहेछ त।
उठाउँदैन त के भयो यो?
आमा, राजको फोन आएर रहेछ त।
हो र, गर त तेरो छोरी।
आमा, फेरि उठाउनु भएन।
बुहारी एकचोटि गर न, नउठाइ पो हाल्छ कि।
आमा, उठाउनु भएन।
के भएको होला बुहारी? हामीले गर्दा उसले उठाउँदैन, उसले गर्दा हामीले उठाउँदैन। कहाँ छ होला, के गर्दै होला?
नरुनुहोस् आमा, काममा बिजी भएर फोन उठाउन नभएको होला।
बुहारी त्यो कहाँ बस्यो होला, के खायो होला, कहाँ सुत्यो होला त्यो? कतै भोकै पो बसेछ कि? त्यो छोराले गर्दा तिम्रो हालत नि यस्तो भइसक्यो। कमसेकम एकचोटि फर्केर घरमा आइदिए पनि हुन्थ्यो नि। त्यसलाई हाम्रो माया रहेनछ बुहारी। छोराको चाहना हेरिरहेछ।
के भयो दिदी? के भयो? के भयो मेरो दिदीलाई? भान्जी के भयो?
के हुनु मामा, राजले घर छोडेर जानुभएको 3 दिन भइसक्यो। फोन त लाग्छ, उठाउनुहुन्न, न घर आउनुहुन्न, अत्तो पत्तो केही छैन मामा।
ए त्यो कारणले पो रुनुभएको तपाईँहरू? भान्जालाई मैले हिजो मात्रै भेटेको। भान्जो मेरो साथीको अफिसमा मजाले काम गरिराख्नु भएको छ, टेन्सन नलिनु अब।
हो र बुहारी, जाउ त भित्र गएर कुर्सी लिएर
मामा।
हस् भान्जी,
बस आऊ तिमी।
बस्नु भान्जी, बस्नु।
साँच्ची भाइ, तैँले भेटेर आएको हो त?
म त तपाईँहरूकै सल्लाहमा पो भान्जा काम गर्नु जानुभएको होला भन्ने ठानेको त। म त खुसी भएर भान्जालाई भेट्नु आएको त। घरमा त यो हालत पो रहेछ त। अब टेन्सन नलिनु दिदी, मलाई त साह्रै भोक लागिरहेछ, खाजा बनाएर ल्याउनुहोस्।
बुहारी, जाऊ त मामालाई खाजा बनाएर लिएर आऊ।
यो त रामे होइन, रामे होइन।
आच्छा, को रामे? मा त रामेको दाइ दामे हो नि, ताकमा होला मान्छे।
के भन्छ यो? त रामे नै हुनुपर्छ।
आच्छा, तैँले ताँची कसलाई भनेको? कसलाई भन्यो?
सरी सरी, मैले त रामे भनेर कुरा गरेको, तपाईँ त दामे पो पर्नु भएछ।
अलि होस पुर्याएर कुरा गर तैँले। मेरो भाइ रामेलाई तैँले केही गरेको रहेछ भने फेरि म तिमीलाई छोड्दैन नि। अलि होस गर अनि फेरि। आच्छा, चिनेन ओइ आधा चेले।
चिनोस् पनि कसरी?
माता ताकमा लाएको मान्छे हो नि।
यो बजार पनि कति महँगो भएको, केही किनै नसक्नु छ।
घट्टे खोला भन्ने ठाउँ यही हो?
हो नानी हो, घट्टे खोलो भने पनि घट्टे कुलो भने पनि यही हो।
यहाँको वडा अध्यक्षलाई चिन्नुहुन्छ तपाईँले?
वडा अध्यक्ष चिन्छु, किन नचिन्नु?
ए हो र, चिन्नु भएको छ तपाईँले? घर पनि देख्नु भएको छ?
किन नचिन्नु नि, घर पनि देखेकी छु, तर आज चाहिँ बौलाएर हिँड्नु भएको छ।
लौ न, बाउला घर हो? के भयो उहाँलाई?
उहाँ रे किन बुवा? को तपाईँको?
बुढा भनिहाल्न त नहुने हो। उहाँ उहाँ त मेरो आफन्त हो।
ल हिँड्नु, म देखाइदिन्छु घर। ल।
ए प्रिया, कहाँ गएर आएको तिमी? साथमा नयाँ नानी पनि त्यस्तै छ, बहिनी हो?
होइन आमा, अध्यक्षज्यूको आफन्त रे, उहाँले घर देख्नु भएको रहेनछ, अनि घर देखाइदिन जान लागि।
ए म पनि जान्छु नि त त्यसो भए है।
ल।